हामी समृद्धिका लागि शिक्षा कार्यक्रम लिएर उपस्थित भएका छौँ। शिक्षा क्षेत्रमा देखिएका विभिन्न खालका विसङ्गति र विकृतिहरूलाई न्यूनीकरण गर्ने उद्देश्यले हामीले यो कार्यक्रम सञ्चालन गर्दै आएका छौँ। आजको कार्यक्रमको खण्डमा हामीसँग हुनुहुन्छ महानगर प्याप्सन कमिटीका सहसचिव, गण्डकी पब्लिक बोर्डिङ स्कुलका प्रिन्सिपल आरसी भट्ट सर हुनुहुन्छ। खास गरी उहाँसँग शिक्षाको क्षेत्रमा रहेर केही कुराकानी गर्नेछौँ। स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद सर।
आरसी सर, सन्चो आराम हुनुहुन्छ?
ठिक छ।
गण्डकी पब्लिक स्कुलको शैक्षिक अवस्था कस्तो छ, आफ्नो अलिकति परिचयका साथ राखिदिनुहोस्।
यो गण्डकी पब्लिक बोर्डिङ स्कुल काठमाडौँ महानगर 16 स्थित मैपी मन्दिरकै छेउमा अवस्थित छ र यो 2060 सालमा स्थापना भएको विद्यालय हो। र उक्त विद्यालयमा चाहिँ 2063 सालदेखि म आफै 2060 सालतिर चाहिँ हामी थिएनौँ र हाम्रो अहिले जुन टिमले चलाइराखेको छ त्यो टिमले चाहिँ 2063 सालदेखि चाहिँ त्यो विद्यालयलाई एउटा स्वामित्व, त्यो विद्यालयको स्वामित्व लिएर सञ्चालन गरिराखेका छौँ र विगतमा भन्दा हरेक हिसाबले गण्डकी पब्लिक बोर्डिङ स्कुल समृद्ध बनिराखेको कुरा यहाँहरूलाई अवगत गराउन चाहन्छु।
यसको मतलब अहिले स्कुलले धेरै राम्रो प्रगति गर्दै गएको छ। शैक्षिक हिसाबले पनि, भौतिक हिसाबले पनि हरेक दृष्टिकोणले स्कुलको नेतृत्व तपाईँहरूले गर्नुभएको छ।
प्रगति हो।
खास गरी तपाईँ प्रिन्सिपल हुनुहुन्छ, तपाईँले नेतृत्व गर्नुभएको छ र टिमले तपाईँलाई सपोर्ट गरेको छ। तपाईँ सन्तुष्टि हुनुहुन्छ?
होइन, म सन्तुष्ट छु किनकि विद्यालयमा हाम्रो चाहिँ व्यावसायिक माइन्डका मान्छेहरूभन्दा मेरो टिममा जो साथीहरू हुनुहुन्छ उहाँ एजुकेसनल सेक्टरकै साथीहरू हुनुहुन्छ, जसले गर्दाखेरि विद्यालयलाई ह्यान्डल गर्नलाई मलाई धेरै सजिलो महसुस भएको छ। र स्कुलले नाफै कमाउनुपर्छ भन्दा पनि एउटा त्यो बालाजु क्षेत्रमा, मैपी क्षेत्रमा, नयाँ बजार क्षेत्रमा चाहिँ एउटा पहिचान बनाउन कसरी स्कुल सफल हुन्छ भन्ने हिसाबले मलाई मेरो टिमको साथीहरूले पनि सधैँ प्रेरणा प्रदान गरिराख्नु भएको छ। त्यस कारणले गर्दाखेरि अलिकति यो हामी व्यावसायिक तवरले भन्दा पनि अन्य तवरले, एकाडेमिक तवरले अब्बल साथीहरूको टिम मसँग भएको हुनाले अलिकति स्कुल ह्यान्डल गर्न चाहिँ मलाई चाहिँ सजिलो भएको छ।
एउटा खालको तपाईँको अभिव्यक्तिबाट पनि सङ्केत आइसकेको छ, एउटा खालको व्यवसाय पनि हो भनेर। र व्यवसायमा त अलिकति फाइदा भएन भने साथीहरूको फेरि फ्रस्ट्रेसन होला नि, छोडेर जाला नि, त्यसलाई कसरी म्यानेज गर्नुहुन्छ?
होइन, हाम्रो अलिकति फरक पृष्ठभूमि छ हाम्रो चाहिँ। जस्तै के छ भने हामी विशेष गरी नयाँ बजार मैपी सोह्रखुट्टे एरियामा बसोबास गर्ने यो शिक्षा क्षेत्रमा नै लागेका साथीहरूको चाहिँ बालबच्चालाई पढाउनको लागि चाहिँ त्यस्तो राम्रो खालको विद्यालयको क्षेत्रमा नभएको परिस्थितिमा हामी साथीहरू मिलेर हाम्रा बालबच्चालाई पढाउने एउटा विद्यालय स्थापना गरौँ र त्यस्तो खालको विद्यालय हामी चलाउँ ताकि हाम्रो बालबच्चाहरूलाई बसमा चढाएर घन्टौँको यात्रा गर्न नपरोस् भन्ने हिसाबले खोलिएको विद्यालय हो। र हामी जुन टिममा छौँ साथीहरू, हामी 7-8 जनाको साथीहरूको टिमले गण्डकी पब्लिक बोर्डिङ स्कुल सञ्चालन गरिरहेको छ।
हजुर।
र जो साथीहरू गण्डकी पब्लिक बोर्डिङ स्कुलमा सञ्चालकको रूपमा हुनुहुन्छ उहाँहरूको बालबच्चा पनि त्यही विद्यालयमा पढ्छ। त्यस कारणले यसले व्यावसायिक पृष्ठभूमि त अलिअलि होला नै, अब नकार्न नसकेला, तर व्यावसायिक पृष्ठभूमि भन्दा पनि यसले चाहिँ एउटा सर्भिस ओरिएन्टेड र त्यो एरियामा एउटा अब्बल स्कुलको रूपमा हाम्रा बालबच्चा पढाउने उपयुक्त स्कुलको रूपमा यसलाई परिचित गराउँ भन्ने हिसाबले विद्यालय सञ्चालनमा रहेको कुरा म अवगत गराउन चाहन्छु।
जे होस्, टिमको भावना एकदम राम्रो छ होइन, प्रगतिमा लाने एकदम प्रयत्न गर्नुभएको छ तपाईँहरूले मिलेर।
हो,
ठिक छ सर, अब तपाईँहरूको सफलताको कामना गर्दै फेरि अलिकति कुराकानी गरौँ।
धन्यवाद सर।
सर चाहिँ यो टप्सको पनि अध्यक्ष हुनुहुन्छ। यो टप्स संस्था तपाईँहरूले किन खोल्नुभयो, यसका उद्देश्य के छन्, यस गतिविधिको बारेमा अलिक राख्नुहोस् त।
होइन सरलाई अब यो थाहा भयो कि जाहेर भएकै विषय हो। कुनै पनि व्यक्तिमा भन्दा सङ्गठनमा बढी बल हुन्छ र टप्स भनेर चाहिँ यो टिम अफ प्रोग्रेसिभ स्कुल्सको एउटा संक्षिप्त रूप हो।
हजुर।
टिम अफ प्रोग्रेसिभ स्कुल्स भनेर हामीले 2071-72 साल ताका त्यही उत्तर भेग बालाजी एरियामा विद्यालय सञ्चालन गर्ने केही साथीहरू मिलेर विद्यालयलाई थप समृद्ध बनाउने हिसाबले एउटा प्याप्सनकै भगिनी संस्थाको रूपमा एउटा सङ्गठनको निर्माण गऱ्यौँ।
हजुर।
त्यसलाई हामीले टप्स भन्ने गरेका छौँ। र टप्समा चाहिँ अहिले वर्तमान परिप्रेक्ष्यमा चाहिँ हामी 17-18वटा स्कुलहरू मेम्बर विद्यालयको रूपमा छन् र त्यसको नेतृत्व चाहिँ मैले गरिराखेको छु। र यसले चाहिँ विशेष गरी विद्यार्थीहरूको हक अधिकारहरूलाई सुरक्षित गर्दै एउटा विद्यालयलाई परेको समस्या अर्को विद्यालयको पनि समस्या हो भन्ने हिसाबले समूहमा काम गरौँ भन्ने हिसाबले खोलिएको सङ्गठन हो।
हजुर, यो तपाईँहरूको चाहिँ टप्स अन्तर्गतको कस्ता खालका गतिविधिमा एकरूपता आउँछ होइन?
होइन, हामीले चाहिँ
खेलकुद, पढाइ, परीक्षा लगायत हरेक विषयमा तपाईँहरूले एकरूपता ल्याउने प्रयत्न गर्नुभएको छ कि नामका हिसाबले मात्रै तपाईँले चलाउनु भएको छ, के छ अवस्था?
हो हो होइन, पक्का पक्का पनि हामीले एकरूपता ल्याउने प्रयास गरेका छौँ। अब हामीले गर्ने केही गतिविधि संक्षिप्त रूपमा म यहाँहरूलाई अवगत गराउन चाहन्छु। अब हामीले चाहिँ जस्तै कक्षा 10 को परीक्षा चाहिँ हाम्रो मेम्बर विद्यालयहरूको सबैको सेन्टर बनाएर हामी सञ्चालन गर्छौँ। 10 को, ताकि अहिले कुरा गर्नु मिल्ला नमिल्ला, अहिले टेस्ट प्री टेस्टहरू लिन पाइँदैन भन्ने पनि कुराहरू छन्। तर के छ भने आन्तरिक मूल्याङ्कनको हिसाबले हामीले हाम्रा विद्यार्थीहरूलाई समृद्ध र दक्ष बनाउनको लागि चाहिँ हामी टेस्ट प्री टेस्ट परीक्षाहरू लिन्छौँ र टप्स मेम्बर विद्यालयहरूको बिचमा परीक्षा एउटा सेन्टरमा लिन्छौँ। हाम्रो करिब करिब 17-18वटा स्कुल टप्स मेम्बरहरूको विद्यार्थीहरूलाई एउटै स्कुलमा सेन्टर कायम गरेर हामी इक्जाम लिन्छौँ र त्यो इक्जाम हामी जसरी एसईको इक्जाम एउटा इक्जाम सञ्चालन गर्ने तौर तरिका हुन्छ, त्यही तौर तरिका अनुसार सञ्चालन गर्छौँ। त्यसो गर्दाखेरि
त्यसमा प्रश्नपत्रको पनि हिसाबले पनि एउटै हुने भयो सबै।
प्रश्नपत्र पनि एउटै हुने भयो। त्यसले गर्दाखेरि के हुन्छ भने अनि हामी रिजल्ट पनि सम्बन्धित विद्यालयको सम्बन्धित विशेष विशेष शिक्षकलाई कपी करेक्सन गर्न दिँदैनौँ। कपी इक्जामिनको लागि हामी अल्टरनेट गरेर, जस्तै मेरो गण्डकी स्कुल भयो, गण्डकी स्कुलको बच्चाहरूले लेखेको कपी चाहिँ अर्को विद्यालयको विशेष शिक्षकले चेक गर्छ, परीक्षण गर्नुहुन्छ र परीक्षण पछाडि रिजल्ट आइसकेपछि रिजल्ट पनि एकमुष्ट रूपमा हामी प्रकाशन गर्छौँ र उक्त रिजल्टमा उक्त इक्जाममा टप 10 सम्म पर्न सफल विद्यार्थी भाइ बहिनीहरूलाई प्रोत्साहन स्वरूप टप्सले पुरस्कृत पनि गर्ने गरेको छ।
विशेष हिसाबले परीक्षण गर्नुहुन्छ। यही संस्थाले पुरस्कार पनि दिन्छ।
पुरस्कार पनि दिन्छ।
धेरै राम्रो गर्नुभएको छ तपाईँहरूले। जे होस्, यो सबै उद्देश्य भनेको विद्यार्थीका हितका लागि, होइन, उनीहरूको प्रगतिका लागि कसरी राम्रो गर्न सकिन्छ भन्ने प्रयत्न हो, होइन?
हितका लागि, प्रगतिका लागि।
यो टप्सले पनि यस्तै गतिविधिहरू गर्दै गएको छ।
अब यो चाहिँ एउटा परीक्षा, एउटा चाहिँ एकाडेमिक इभ्यालुएसनको कुरा भयो।
हजुर।
यो बाहेक हामीले विद्यार्थीहरूको इसिए र सिसिए प्रोग्रामहरूलाई पनि उनीहरूको अन्तर्निहित भावनाहरूलाई प्रस्फुटन गर्नुपर्छ भनेर महिनाको एउटा कार्यक्रम चाहिँ, जस्तै हाम्रो 17-18वटा मेम्बर विद्यालय मैले भनिसकेँ, अब महिनाको एउटा चाहिँ हामीले इसिए र सिसिएलाई ध्यानमा राखेर एउटा कार्यक्रम एउटा विद्यालयले गर्ने गर्छ। त्यसमा चाहिँ टप्स मेम्बर सम्पूर्ण विद्यालयले सहभागिता जनाउनुपर्छ। जस्तै यहाँलाई जानकारी गराउँदा भर्खरै मात्र लालीगुराँस विद्याकुञ्ज भन्ने टप्स मेम्बर विद्यालयले फाइन आर्ट कम्पिटिसन गरेको थियो।
हजुर।
त्यो विद्यालयमा सम्पूर्ण टप्स मेम्बर विद्यालयहरूको उपस्थिति थियो र जुनियर क्याटेगोरी र सिनियर क्याटेगोरीमा हाम्रो आर्ट कम्पिटिसन भएको थियो र त्यहाँ हामीले अलिकति आर्ट क्षेत्रमा दखलता प्राप्त गर्ने जजलाई बोलाएका थियौँ र त्यहाँबाट पनि हामीले उत्कृष्टता हासिल गर्ने विद्यार्थीहरूलाई पुरस्कृत गर्ने गरेका छौँ।
धेरै राम्रो प्रयत्न गर्नुभएको छ, होइन? जसले गर्दा तपाईँहरूको विद्यार्थीको हरेक विषयको चौतर्फी विकास हुन्छ।
त्यसै गरी अब हामीले चाहिँ के छ भने 10वटा कार्यक्रम एक वर्षमा गर्छौँ। हामीले हरेक विद्यालयको टप्स मेम्बर विद्यालयहरूको चाहिँ क्यालेन्डरमा कुन महिनामा कुन कार्यक्रम कुन आयोजक विद्यालयले गर्दैछ भन्ने कुरा चैत मसान्त यो एकाडेमिक इयर सुरु हुनभन्दा अगाडि नै हामीले डिटरमाइन गरिसकेका छौँ।
स्कुल अपरेसन क्यालेन्डर तपाईँहरूले पहिले तयार गर्नुहुन्छ, होइन?
स्कुल
यी विद्यालयका प्रतिनिधि प्रिन्सिपलहरूको मिटिङ होला, योजना बनाउनुहुन्छ, वार्षिक योजना, र तपाईँहरूले प्रत्येक विद्यालयले त्यो डिस्ट्रिब्युट गर्नुभएको छ। तपाईँले भनेकै टाइममा परीक्षा लगायतका कार्यक्रम सम्पूर्ण हुन्छ वर्षभरि।
अब सम्पूर्ण हुन्छ। हामी कहिले पनि क्यालेन्डरलाई दायाँ बायाँ गर्न चाहँदैनौँ, एउटा सिस्टममा चल्नुपर्छ भनेर। यही सन्दर्भमा मैले तपाईँहरूलाई टप्सको मेम्बर विद्यालय महर्षि स्कुलले चाहिँ यो आगामी भाद्र 6 गते तिजको नृत्य प्रतियोगिता गर्दैछ।
त्यसमा सबै विद्यालयहरू भाग लिन्छ।
सबै विद्यालयहरू टप्स मेम्बर विद्यालयहरू अनिवार्य रूपमा भाग लिनुपर्ने व्यवस्था चाहिँ हामीले गरेका छौँ।
यो प्रतिस्पर्धामा पनि त उत्कृष्ट हुँदा तपाईँले पुरस्कृत गर्ने व्यवस्था मिलाउनुहुन्छ।
गर्छौँ।
ठिक छ सर, अब यो टप्सका गतिविधि यहाँले अलिकति बताउनु भयो, होइन? अब यसको साथसाथमा अब यो हाम्रो गण्डकी पब्लिक बोर्डिङ स्कुलको अहिलेको शैक्षिक अवस्थालाई हेर्दाखेरि चाहिँ एसईको नतिजा राम्रै त भयो होला पक्कै पनि, के छ रिजल्ट बताउनुहोस् त अलिकति।
होइन, हाम्रो राम्रो मात्रै होइन सर, यसपालि उत्कृष्ट नै भएको छ। विगतदेखि नै अहिलेसम्म एकदम गण्डकी पब्लिक बोर्डिङ स्कुलको प्रिन्सिपलको हैसियतले बोल्नुपर्दा एउटा चाहिँ नि मैले चाहिँ भाग्यमानी पनि महसुस गरेको छु। अहिलेसम्म मैले स्कुलमा प्रिन्सिपलको भूमिकामा रहिसकेपछि विद्यार्थीहरूको चाहिँ त्यो चान्स परीक्षाको कम्प्लिमेन्ट्री इक्जामहरूको फर्म लिएर जिल्ला शिक्षा कार्यालय जानु परेको छैन।
हजुर।
अहिलेसम्म अनुत्तीर्ण भन्ने गण्डकी पब्लिक बोर्डिङ स्कुलबाट कुनै पनि विद्यार्थीहरू भएका छैनन्। यसपालि 2075 सालको यस एक्जामिनेसनमा हाम्रो 27जना विद्यार्थीहरूले परीक्षा दिएका थिए, जसमध्ये 23जना विद्यार्थीहरूले A+ 3.6 भन्दा माथि जिपिए ल्याउन सफल भएका छन् र बाँकी विद्यार्थीहरूले पनि ए ल्याउन सफल भएका छन् 3.2 भन्दा माथि, र सबैभन्दा लोएस्ट जिपिए नै 3.33 भएको हुनाले यो रिजल्टलाई चाहिँ हाम्रो लोकालिटीमा हेर्दाखेरि, त्यो हाम्रो भेगमा हेर्दाखेरि लगभग उत्कृष्ट रिजल्ट नै हो कि जस्तो मलाई लाग्छ।
धेरै राम्रो भन्नुभयो यहाँले। बी प्लस ल्याउने विद्यार्थी छैन तपाईँ कहाँ, सबै ए र ए प्लस ल्याउने छ।
छैन छैन छैन, ए र ए प्लस
यो धेरै राम्रो कुरा सुन्न पाइयो। जस विद्यालयको शैक्षिक अवस्था पनि अहिले धेरै राम्रो गर्दै आउनुभयो।
धेरै राम्रो।
योभन्दा अघिल्लो वर्षको पनि यस्तै थियो कि अहिले छलाङ मारेको स्कुलले?
होइन होइन, हामीले चाहिँ निरन्तर रूपमा एसई रिजल्ट चाहिँ हाम्रो राम्रै हुँदैछ, तर तुलनात्मक हिसाबले चाहिँ यसपालि अलिकति राम्रो ज्यादै राम्रो, खुसी छौँ, खुसी छौँ।
यो वर्ष ज्यादै राम्रो भयो, तपाईँहरू अत्यन्तै खुसी पनि हुनुहुन्छ यो मानेमा। अब म अलिकति यो प्याप्सनको गतिविधितिर लागेँ। तपाईँ यो काठमाडौँ महानगरको सहसचिव हुनुहुन्छ। यो प्याप्सनले राष्ट्रिय शिक्षाका उद्देश्यहरूलाई पूर्ति गर्न के कस्ता गतिविधि गर्दै आएको छ अहिले?
होइन, अब सबैभन्दा महत्त्वपूर्ण कुरा त अहिले अलिकति यो निजीकरण, निजी विद्यालयको विषयमा अलिकति मार्केटमा चाहिँ नेगेटिभ कुराहरू पनि सुनिन्छ। तर म के अवगत गराउन चाहन्छु भने आज नेपालमा चाहिँ 8,500को सङ्ख्यामा निजी विद्यालयहरू छन् र 2,50,000 भन्दा बढी शिक्षक कर्मचारीहरू कार्यरत छन्। जुन रोजगारीको समस्या देशले एउटा चाहिँ विकराल रूपमा रहेको समस्यालाई 2,50,000 जनतालाई एउटा चाहिँ एजुकेटेड वर्गलाई चाहिँ रोजगारी दिएर जुन खालको सहयोग प्याप्सनले गरेको छ, निजी विद्यालयहरूले गरेका छन् र लगभग 25 लाख हाराहारीमा आजको मितिमा निजी विद्यालयहरूमा पढ्ने विद्यार्थीहरूको सङ्ख्या छ र ती 25 लाख विद्यार्थीहरूलाई शिक्षा दिने काम चाहिँ निजी विद्यालयहरूले गर्दाखेरि सरकारले पनि निजी विद्यालयहरूले गरेको योगदानमाथि चाहिँ प्रशंसा गर्न पर्छ जस्तो चाहिँ म एउटा निजी विद्यालय सञ्चालकको हैसियतले चाहिँ भन्न चाहन्छु।
विद्यार्थीहरू छन्।
र यो
प्रशासन के अरे यो तपाईँले अहिले भन्नुभयो निजी विद्यालयलाई के गर्नुपर्छ भन्नुभयो सरकारले?
सरकारले चाहिँ निजी विद्यालयको योगदानलाई चाहिँ उच्च मूल्याङ्कन गर्न जरुरी छ, प्रशंसा गर्नु होइन।
प्रशंसा गर्नुपर्छ भन्नुभयो, गरेको छैन?
अब यो चाहिँ अलिकति विरोधाभासपूर्ण छ।
प्रशंसा गरेको छैन जस्तो लागेको छ तपाईँहरूलाई? हजुर।
अब कहिलेकाहीँ सरकारका नीति तथा कार्यक्रमहरू हेर्दाखेरि चाहिँ निजी विद्यालयहरूलाई डिस्करेज गरेको जस्तो पनि पाइन्छ। केही ब्युरोक्रेसीहरूले पनि बोल्दाखेरि निजी विद्यालयहरूलाई अलिकति अवमूल्यन गरेको जस्तो महसुस चाहिँ हामी निजी विद्यालय सञ्चालकहरूलाई भएको छ,
त्यो अनुभूति तपाईँहरूलाई भएको छ होइन?
अनुभूत भएको छ।
राज्यले हामीलाई राम्रो व्यवहार गरेन कि अथवा हाम्रो विद्यालयलाई, हामी जस्ता विद्यालय सञ्चालकहरूलाई हाम्रो विद्यालयलाई अलिकति बेग्लै दृष्टिकोणले हेर्छ कि भन्ने तपाईँहरूको शङ्का छ।
हामीलाई चाहिँ अब यस्तो राज्यले गर्नुपर्ने दायित्वहरू एउटा निजी विद्यालयहरूले गरिरहेका छन्। राज्यले गर्नुपर्ने जुन एउटा चाहिँ विश्व बजारमा चाहिँ प्रतिस्पर्धा गर्न लायक विद्यार्थीहरू, नेपालका विद्यार्थीहरू भनेर गर्व गर्न लायकका विद्यार्थीहरू निजी विद्यालयहरूले उत्पादन गरेका छन्। तर राज्यले यो गर्दाखेरि निजी विद्यालयहरूलाई धन्यवाद दिनको सट्टा यदाकदा चाहिँ नि डिस्करेज गरेको हो कि भन्ने महसुस चाहिँ निजी विद्यालय सञ्चालकहरूले गरेका छन्। भला अब सबै निकायले त्यस्तो गरेका छैनन् होला, केही सचेत वर्गहरू पनि राज्य सञ्चालनको भूमिकामा छन्, उहाँहरू केही सकारात्मक देखिनुहुन्छ। तर ओभरअल चाहिँ अलिकति अहिले निजी विद्यालय सञ्चालकहरू चाहिँ अलिकति राज्यले हामीलाई वास्ता नगरेको हो कि, हामीलाई डिस्करेज गरेको हो कि भन्ने चाहिँ एउटा चाहिँ नि अलिकति भ्रममा चाहिँ हुनुहुन्छ।
यसको मतलब तपाईँहरूलाई केही चित्त दुखाइ छ राज्यप्रति, सरकारप्रति। हामीले यति राम्रो गरेका छौँ, शिक्षाको गुणस्तर वृद्धि गर्न हाम्रो पनि योगदान छ राज्यमा, र पनि राज्यले हामीलाई हाम्रो योगदानको कदर गरेन भन्ने तपाईँहरूको गुनासो छ होइन?
एसई राष्ट्रियको एसई रिजल्टको मात्रै यदि हामीले मूल्याङ्कन गर्ने हो भने पनि अब राज्य स्तरबाट जुन सामुदायिक छापले चढेका विद्यालयहरूको भन्दा निजी विद्यालयहरूको रिजल्ट असाध्यै राम्रो छ र राज्यको ओभरअल रिजल्टमा निजी विद्यालयहरूको भूमिकाको कारणले एसई रिजल्ट चाहिँ यो चाहिँ सार्क राष्ट्रहरूमा एउटा चाहिँ स्ट्यान्डर्डमा पुग्न सफल भएको छ।
राम्रो छ।
यो कुरा राज्यले यदाकदा भुलेको हो कि जस्तो अनुभूति हामीलाई भएको छ।
सरले भनेको कुरा उपयुक्त छ, ठिकै छ। मैले भन्न खोजेको के भने यो लगायतको तपाईँको यो प्याप्सन कमिटीले जो कमिटी गठन भएको छ, तपाईँहरू नेतृत्वमा हुनुहुन्छ, यो तपाईँको मातहतमा चाहिँ कति विद्यालयहरू सम्बन्धमा जोडिएका छन्?
अब यस्तो छ, प्याप्सन चाहिँ एउटा चाहिँ नि यो हाम्रो देश चाहिँ सङ्घीय संरचनामा गइसकेपछि प्याप्सन पनि सङ्घीय संरचनामा जानुपर्छ भन्ने हिसाबले अहिले चाहिँ प्याप्सन पहिला चाहिँ राष्ट्रिय स्तरीय, राष्ट्र स्तरीय र जिल्ला स्तरीय मात्रै हुने गरेको थियो। अब देश सङ्घीय संरचनामा गइसकेपछि चाहिँ प्याप्सनले पनि आफ्नो एउटा सङ्गठनलाई चाहिँ ढाँचालाई चाहिँ अलिकति चेन्ज गरेर अब सङ्घीय संरचनामा हामी पनि जानुपर्छ भनेर अहिले प्याप्सन पनि केन्द्रीय प्याप्सन, प्रादेशिक प्याप्सन र जिल्ला प्याप्सन अनि स्थानीय पालिका स्तरीय प्याप्सन बनाउनुपर्छ भन्ने मूल भावनाका साथ चाहिँ साङ्गठनिक संरचना गर्नुपर्छ भनेर त्यो साङ्गठनिक संरचनामा प्याप्सन पनि गइसकेका छ र अहिले सम्पूर्ण प्याप्सनको अधिवेशनहरू सम्पन्न पनि भइसकेका छ र म चाहिँ काठमाडौँ महानगर स्तरीय प्याप्सनको सहसचिव निर्वाचित भएको छु।
सङ्गठनको ढाँचालाई परिवर्तन गर्यो। हजुर। मैले भन्न खोजेको के भने तपाईँको प्याप्सनका कमिटीहरू त बने, निर्वाचनबाट तपाईँ निर्वाचित भएर आउनुभयो, काम चाहिँ के के गर्छन् तपाईँको चाहिँ कमिटीले, तपाईँका पदाधिकारीले भन्न खोजेको?
होइन, अब यो चाहिँ खास निजी विद्यालयहरूको हक र अधिकारको लागि निजी विद्यालय आवाज उठाउने काम चाहिँ यसले गर्छ र निजी विद्यालयलाई समृद्ध विद्यालयको रूपमा कसरी स्थापित गर्न सकिन्छ भनेर पनि एउटा समग्र ढङ्गले काम चाहिँ यो प्याप्सनले गर्छ।
आवाज उठाउने टिचरहरूलाई आवश्यक परेको बेला तालिम सालिमको व्यवस्था पनि गर्छ।
गर्छौँ। जस्तै मैले यहाँनिर जोड्न चाहेँ, काठमाडौँ महानगर प्याप्सन जुन कमिटीको म सहसचिव छु, हामीले काठमाडौँ महानगरभित्र रहेका करिब 400 विद्यालयहरूको प्रिन्सिपलहरूलाई एउटा नेतृत्व विकास तालिम भनेर सञ्चालन गऱ्यौँ।
हजुर।
मलाई लाग्छ गत माघ महिनामा हामीले कार्यक्रम सञ्चालन गरेका थियौँ र त्यसमा करिब करिब 300 जना प्रिन्सिपलहरूको उपस्थिति थियो र त्यो तालिम चाहिँ एकैपटक हामीले एउटा हलमा गरेका थियौँ र त्यो कार्यक्रमले चाहिँ के छ भने समग्र प्रिन्सिपलहरूको चाहिँ त्यहाँ विद्यालय नेतृत्व गर्ने क्षमतामा अभिवृद्धि गर्यो।
हजुर। एकैपटक गर्नुभयो तपाईँहरूले?
त्यस्तै गरी हामीले अब राज्यले पनि गर्नुपर्ने कुरा र हामीले केही प्याप्सनले चाहिँ केही सामाजिक गतिविधिहरू पनि गर्नुपर्छ भनेर अस्ति भर्खर भानु जयन्तीको पावन अवसरमा चाहिँ राष्ट्रिय नाचघरमा हाम्रो संस्कृतिविद शताब्दी पुरुष सत्यमोहन जोशी र शताब्दी पुरुष माधव घिमिरेलाई सम्मान गर्ने कार्यक्रम पनि काठमाडौँ महानगर प्याप्सनले गर्यो।
यस्ता कार्यक्रम तपाईँहरूले गर्दै आउनुभएको छ होइन?
यस्ता कार्यक्रम हामीले गर्दैछौँ।
तर एउटा हेर्दा उस्तै उस्तै देखिने तर नाम फरक फरक छ, यो पनि अलिकति बताउनुहोस् त, प्याप्सन र एनप्याप्सन बिचमा के भिन्नता छ? किन तपाईँहरू चाहिँ अलग अलग भइराख्नु भएको छ? अब जोडिए पनि हुँदैन, अलि शक्ति वृद्धि हुन्थ्यो होला।
होइन, अब यसमा चाहिँ यस्तो छ, अब यो हाम्रो चाहिँ अग्रज प्याप्सनहरूले यसमा विशेष पहल गरिराख्नु भएको छ। अहिले एनप्याप्सनका साथीहरूले पनि जो नेतृत्वमा रहनु भएको छ उहाँहरूले पनि हामी एक हुनुपर्छ भनेर एउटा खालको आवाज उठाउनु भएको छ र हामी प्याप्सन कर्मीहरूले पनि किन एनप्याप्सन र प्याप्सन भनेर हामीले हाम्रो भूमिकाबाट पनि आवाज उठाएका छौँ। आशा गरौँ यो दुईटा सङ्गठन पनि मिलेर आगामी दिनमा थप सुदृढ सङ्गठन बन्नेछ,
त्यसको अपेक्षा गर्न सकिन्छ, सम्भावना छ होइन त?
अपेक्षा गर्न सकिन्छ, सम्भावना।
तपाईँहरू मिल्यो भने
यसका उद्देश्यहरू एउटै भएका निजी क्षेत्रबाटै सञ्चालित विद्यालयहरूको सङ्गठन भएको हुनाले मिल्न जरुरी छ र मिल्नुपर्छ।
अहिले शिक्षक महासङ्घ भएर आयो नि त होइन, सामुदायिक विद्यालयको शिक्षकहरू महासङ्घ बन्यो, त्यसै गरी तपाईँहरू पनि एक ढिक्क हुने कोसिसमा हुनुहुन्छ, त्यसले गर्दा तपाईँहरूलाई पनि फाइदा नै होला।
हो, मिल्न जरुरी छ, कोसिसमा छ।
अब म बाल मैत्री विद्यालयतिर लागेँ। बाल मैत्री विद्यालय बनाउन तपाईँहरूले पक्कै पनि प्रयत्न त गर्नुभयो होला होइन? हुँदाहुँदै पनि अहिले गुनासो नआएका पनि छन्। अहिले त अझ पछिल्लो चरणमा सामुदायिक विद्यालयमा पनि केही छिटपुट घटनाहरू घटे, विद्यार्थीहरू चाहिँ मर्कामा परेको, पिटिएको, हेपिएको होइन, विभिन्न खालका चाहिँ यातना भोगेको कुराहरू पनि आए। अलि अगाडि निजी विद्यालयमा बढी थियो, बरु निजी विद्यालयमा अलिक कम भयो। अहिले सामुदायिकमा अलिअलि छिटपुट घटना देखिन थाल्यो नि।
निजी विद्यालयहरूमा होइन, अब सचेत भएका छौँ। जस्तै मैले तपाईँलाई भनिसकेँ, अब निजी विद्यालयका प्रिन्सिपलहरू विभिन्न सभा सम्मेलन गोष्ठी वर्कसपहरूमा भाग लिइराखेका छन् र यो कतिपय हामी निजी विद्यालय सञ्चालकहरूले राष्ट्रिय अन्तर्राष्ट्रिय हिसाबले पनि अब पनिसमेन्ट आवश्यक छ कि छैन भन्ने हिसाबले बहस पनि गरेका छौँ र आज पनिसमेन्ट चाहिँ विद्यार्थीलाई फिजिकल पनिसमेन्ट दिने कुरा चाहिँ विशुद्ध गलत छ र विद्यार्थीहरूको जीवन परिवर्तन गर्न चाहिँ एउटा मात्रै उनीहरूलाई हामीले चाहिँ काउन्सिलिङ नै गर्नुपर्छ भन्ने पाटोमा हामी निजी विद्यालय सञ्चालकहरूको एउटा चाहिँ समग्र धारणा बनेको छ र हामी बिस्तारै पनिसमेन्टलाई विद्यालयबाट हटाउनुपर्छ भन्ने मान्यताका साथ अगाडि बढेका छौँ।
तर सानोतिनो पनिसमेन्ट त दिनुहुन्छ नि अहिले,
होइन, अब यस्तो छ, अब यो कस्तो छ भने हामी असाध्यै शिक्षा क्षेत्रमा विकासको क्रमलाई हेर्ने भने विदेशमा असाध्यै राम्रो विकास भइसकेको छ। युरोपियन कन्ट्रीहरूमा अब इभन पनिसमेन्टलाई त शब्द पनि अलिकति उच्चारण गर्न डर मान्नुपर्ने स्थिति भइसकेको छ।
उच्चारण गर्न पाइँदैन।
तर हाम्रो देशमा चाहिँ अब के छ भने समग्र विद्यालयको वातावरणसँगै घरको वातावरण पनि जोडियो हुनाले अब प्यारेन्ट्सहरूको चेतना स्तर पनि बढाउनु जरुरी छ।
हजुर।
उहाँहरूलाई पनि के हो पनिसमेन्ट दिन नहुने कुराहरू। अब कति प्यारेन्ट्सहरू चाहिँ मेरो विद्यालयमा सर यसलाई चाहिँ अलिक पिट्नुहोस् न भन्ने आउनुहुन्छ र मैले त्यो प्यारेन्ट्सहरूलाई काउन्सिलिङ गर्ने गरेको छु र मेरो विद्यालयभित्र चाहिँ मैले कुनै पनि शिक्षक शिक्षिकाहरूलाई पनिसमेन्ट चाहिँ टोटल्ली हटाउनुहोस्, कुनै पनि हालतमा तपाईँले पनिसमेन्ट दिन पाउनुहुन्न भनेर निर्देशन पनि गरेको छु।
पनिसमेन्टको कुरा गर्दै जाँदाखेरि पनिसमेन्टको कुरै छोडौँ, कक्षा कोठामा प्रवेश गर्दाखेरि नै शिक्षकको होइन जुन हिसाबले शिक्षक प्रवेश गर्यो त्यही हिसाबले विद्यार्थीले शिक्षकले दिएको कुराहरू लिन्छन् भन्ने कुरा छ नि त। त्यस कारणले गर्दा त्यो यातनाको कुरालाई छोडेर प्रवेश गर्दैदेखिको शिक्षकको भूमिका रहने भयो, शिक्षकका हावभाव, शिक्षकका वेशभूषा होइन, शिक्षकका हरेक क्रियाकलापले विद्यार्थीलाई प्रत्यक्ष असर पर्ने भयो।
हो, होइन, अब यो
त्यस कारणले गर्दाखेरि पनि तपाईँहरू सचेत हुनुहुन्छ होइन, आफू मातहतका टिचरहरूलाई पनि तपाईँहरूले त्यही खालको प्रशिक्षण दिनुभएको छ।
होइन, हामीले विभिन्न कार्यक्रमहरू विद्यालयमै आयोजना गरेर मोटिभेसनल स्पिकरहरूलाई ल्याएर हुन्छ कि अब यो शिक्षा मन्त्रालयका विषय विज्ञहरूलाई ल्याएर हुन्छ कि हाम्रो विद्यालयमा काम गर्ने शिक्षक शिक्षिकाहरूलाई चाहिँ हामीले विभिन्न तालिमहरूको व्यवस्था पनि गरेका छौँ र त्यो तालिमहरूले पनि के केन्द्रित गरेका छ भने हामी बालमैत्री बन्न जरुरी छ। त्यस कारणले गर्दा पनि अब हाम्रो विद्यालयमा विशेष गरी मेरो गण्डकी पब्लिक बोर्डिङ स्कुलमा चाहिँ अब बालमैत्री हिसाबको एउटा वातावरण बनाउने प्रयास हामीले गरेका छौँ।
सरले यसो भन्नुपर्दाखेरि कतिपय विद्यालयमा यो 4-5 वर्षका नानीहरू हुन्छन् नि, भाइ बहिनीहरू हुन्छन्, 5-6 वर्ष मुनिका, त्यति सानो बच्चा बच्चीहरूलाई तपाईँको आधारमा चल्नुपर्ने, क्लास टिचरको आधारमा चल्नुपर्ने, तपाईँको स्कुलको घन्टीको आधारमा चल्नुपर्ने बाध्यता छ, होइन? घन्टीलाई थाहा हुँदैन कि त्यो बच्चालाई चाहिँ निद्रा लागेको कुरा, भोक लागेको कुरा, बच्चाको कति बेला उसलाई के आवश्यकता परेको हुन्छ, शौचालय जानुपर्ने कुरा होला, यी आदि कुरालाई ध्यान नदिएको भन्ने गुनासो पनि आएको छ यत्र तत्र। यो विषयमा तपाईँहरू त पक्कै सचेत हुनुहुन्छ होला।
होइन, हामी सचेत छौँ। अब यो चाहिँ मैले मेरो विद्यालयलाई ध्यानमा राखेर कुरा गर्नुपर्दा मैले क्लास 2 सम्म चाहिँ घन्टी सिस्टमै छैन। मेरो विद्यालयमा कक्षा 2 सम्म चाहिँ घन्टीलाई फलो गर्नु पर्दैन, ग्रेड टिचिङ छ। र जुन सरकारले तपाईँहरूले अब शिक्षा क्षेत्रमा लामो समय अनुभव गरिसक्नुभएको सर हुनुहुन्छ, अब यो जुन खालको एउटा इन्टिग्रेटेड करिकुलम भनेर सरकारले पनि अब 1 देखि 3 सम्मको लागि समाहित पाठ्यक्रम भनेर ल्याउँदैछ। अब हामीले चाहिँ सरकारको त्यो पाठ्यक्रम आए पनि नआए पनि कक्षा 2 सम्म चाहिँ एउटा मन्टेसरी बेसमा एउटा यो बालमैत्री हिसाबले कुनै पनि घन्टीलाई नमानिकन पठन पाठनको कार्यहरू सञ्चालन अहिले पनि गरिराखेका छौँ।
त्यसो भए 2 क्लास मुनिका बच्चा बच्चीहरू घन्टी सुन्न पर्दैन, आफ्नो तरिकाले टिचरको निर्देशनमा फटाफट चाहिँ जान आउन सक्ने भए त।
र त्यो विद्यालय त्यो क्लासहरूमा क्लास 2 सम्मको क्लासहरूमा चाहिँ त्यहाँ विशेष शिक्षक भन्ने हुनुहुन्न, दुईजना टिचरहरू हुनुहुन्छ।
हजुर।
अब टिचरहरूले चाहिँ आफ्नो हिसाबले कुन घन्टीमा के पढाउने, आज कुन खालको गतिविधि गराउने, आज डान्स गराउने कि म्युजिक गराउने कि विद्यार्थीहरूलाई कुन मेथोडोलोजीबाट टिचिङ गर्ने भन्ने कुरा पनि हामीले उहाँहरूलाई नै जिम्मा लगाएको छौँ।
सबै कुराको निर्णय उहाँले गर्नुहुन्छ, प्लान उहाँले बनाउनुहुन्छ, त्यही हिसाबले विद्यार्थीहरूलाई छोड्ने वातावरण पनि छ।
उहाँहरूले गर्नु
जे होस्, तपाईँ कहाँ विद्यार्थीहरू 2 क्लास मुनिका विद्यार्थीहरू पनि पीडामा छैनन्, हाँसी खुसी छन्, होइन?
हाँसेको छ।
सधैँ हाँसेर सिक्न पाउने वातावरण छ। अरू हिसाबले पनि तपाईँको शौचालय खानेपानी हिसाबले पनि बालमैत्री बनाउने प्रयत्न गर्नुभएको छ, होइन?
बालमैत्री छ।
हामी यही अपेक्षा गरौँ। हुन्छ, अब हाम्रो आशिष सर यति राम्रो सुझाव राखिदिनु भयो, समय दिनुभयो, यसको लागि यहाँलाई धेरै धन्यवाद छ।
धन्यवाद सर। आज मलाई अरण्यको टेलिभिजनले समृद्धिका लागि शिक्षा भन्ने कार्यक्रममा आफ्ना भावनाहरू प्रस्तुत गर्ने मौका दियो। असाध्यै आभारी छु सर। धन्यवाद सर।
हस्। आदरणीय दर्शकवृन्द, आज हामी शैक्षिक कार्यक्रममा कुरा गर्दै थियौँ गण्डकी पब्लिक बोर्डिङ स्कुलका प्रिन्सिपल, टप्सका अध्यक्ष, महानगर प्यासन कमिटीका सहसचिव आरसी भट्ट सरसँग। यो कार्यक्रम तपाईँलाई कस्तो लाग्यो सुझाव र प्रतिक्रिया दिन नभुल्नुहोला। आजको लागि यो शैक्षिक कार्यक्रमबाट हामी सबैलाई बिदा दिनुहोस्। हेर्दै गर्नुहोला अरनिको टेलिभिजन। नमस्कार।